ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाहको वर्णन गरेँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाउनु हवस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा भयो र सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक आफ्ना समस्त छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाए। आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण यज्ञका सामग्रीहरू तयार पारी महादेव र सती बाहेक सबै छोरी ज्वाइँ देवतागण यक्षगण गन्धर्वगण किन्नरगण दैत्यगण नागगण अप्सरागण 10 दिक्पालहरू सबैलाई निमन्त्रणा पठाउनुभयो। यज्ञको दिन दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमाणिक्य फलफुल वस्त्र आदि लिई दक्ष प्रजापतिको घरमा आए। दक्षले पनि सबै आएका पाहुनाहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ प्रारम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमदगणसहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी उभन्दा ऊ राम्री उभन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध गर्दा अत्यन्त शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ सञ्चालन भइरहेको समयमा नारद मुनिले को को आए को को आएनन् भनी आसनबाट उठेर जताततै हेर्न थाल्नुभयो। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति आदि सकल देवतागण ऋषि यक्ष गन्धर्व किन्नर विष्णु प्रभृति समस्त देवता सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो यज्ञ कसरी पूर्ण होला भन्ने मनमा संशय राखी निम्ता पो पठाएनन् कि बिर्से कि भन्ने मनमा कौतूहल सिर्जना गर्दै त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेमपूर्वक जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित भन्दछिन्, ती विमानमा बसेर जाने को को हुन्, आज्ञा होस् भनी सोधिन्। र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। अनि शिवजीले अब म मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर बिन्ती गर्दछिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै त हो। यदि मैले जुवामा हजुरको अङ्ग हारे भने हजुरको अङ्गको साटो कुन कुरा टक्राउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर मैले आफ्नो बनाउनु पर्दैन, किनकि जुन दिन मेरा मातापिताले तिलकुसहित हजुरका हातमा राखिदिएका थिए उसै दिनदेखि मेरो अङ्ग हजुरको र हजुरको अङ्ग मेरो भइसक्यो। यसमा कुनै सन्देह छैन, हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीका यस्ता प्रेममय स्नेहयुक्त वचन सुनेर महादेव अत्यन्त प्रसन्न हुनुभयो र जुवा खेल्न छाडेर अन्य अन्य मिठा मिठा वार्ता गरी कैलाशमा बसेका शिवजी अत्यन्त शोभायमान हुनुभयो। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिनुभयो। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मलेपन गरी स्थान थानमा सर्वका गहना लगाएका, घाँटीका नरमुण्ड माला पहिरिएका, सतीदेवीलाई काखमा लिएका, मुण्डमाला लगाएका, नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी द्वारमा राखेर प्रमथगणसहित प्रसन्न मुद्रामा रहेका महादेवलाई देखेर हर्ष मानी बारम्बार चरणमा दण्डवत गर्नुभयो। त्यसरी नारदको भक्ति देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयौ भन भनी शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्नुभएको छ। सो अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दिक्पाल समस्तको उपस्थिति रहेको छ। तर मैले सो अश्वमेध यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा मैले कहीँ कतै हजुरका दम्पतिलाई देखिनँ। यज्ञका हर्ताकर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् कि निम्तो दिन भुलियो? यही कुरा बिन्ती चढाउन आएको हुँ। हे शशिशेखर, यसको अर्थ केही बुझ्न सकिन। यसरी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रवृत्ति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकिएन भन्दै विस्मयका साथ आँखाबाट बलिन र आँसुका धारा बगाउन थाल्नुभयो र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, हे प्रिय, तिमी दुःख नमान, किनकि तिमी नरुचाएकी छोरी, म नरुचाएको ज्वाइँ। डाकेनन् के भयो त? यसमा तिमीले आफ्नो अपमान ठान्नु पर्दैन, म तिम्रो छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के नै पाउने छ र? नगएमा पनि के नै गुम्ने छ र? यस्ता धेरै प्रकारले सम्झाउँदा पनि सतीदेवीले मान्नु भएन। भन्नुभयो, हे स्वामी, त्यस्तो आज्ञा नहोस्। मलाई त्यो माइती घरमा भएको अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्र आउने थिएँ। यसरी बहुतै जिद्दी गरेकी सतीदेवी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी यहाँ आफ्नो स्वाभिमानमा रहेकी, त्यहाँ अपमान होला, जाने काम नगर भनी पुनः सम्झाउनु भयो। तर सतीदेवीले नमानी नाथका साथ लागि कैलाशबाट दक्ष प्रजापतिको घरतर्फ प्रस्थान गर्नुभयो। पिताको यज्ञस्थलमा पुगेर आदरसाथ माता पितालाई ढोगी साह्रै चित्त दुखाएर आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै मङ्गल वचन बोल्नुभयो, हे पिता, हे माता, हजुरले गर्न लागेको यस्तो ठुलो अश्वमेध यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन र? के मैले कुनै अपराध गरेँ कि मेरा स्वामीले कुनै अपराध गर्नुभयो? आज्ञा होस्। विष्णु प्रवृत्ति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं 10 दिक्पाल स्त्री पुरुषसहित सबै डाक्दा हामी किन डाकिएनौँ? फेरि यज्ञका कर्ताहर्ता महादेव हुनुहुन्छ, उहाँ बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि त उहाँ नै हो। देवताका देवता पनि शिव नै हुनुहुन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै हुनुहुन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल होला। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नुभएको यो यज्ञ शङ्कर नभइकन पूर्ण हुने छैन। कि यो ब्रह्माण्डमा दुईजना शङ्कर हुनुहुन्छ? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीको यस्तो कुरा सुनि दक्ष प्रजापति भन्न लाग्नुभयो, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्न योग्य छैन, किनकि 33 कोटी जो यज्ञमा डाक्न योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्गबिरङ्गका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धी वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दैमा घिनलाग्दो महादेवलाई कसरी डाक्ने? शरीरमा खरानी घसिएको, कमरमा बाघको छाला घसिएको, हात्तीको छाला ओढेको, विषभाङ धतुरो खाने, राता राता आँखा पारेको, जस्तो मन लाग्यो उस्तै नाच्ने, सर्पको गहना लगाउने, जटाको मुकुट खसेको, मुण्डमाला पहिरिएको, दायाँ हातले डमरू बजाएको, बायाँ हातले त्रिशूल समाएको, भूत प्रेतको बीचमा बसेको, दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू आएका ठाउँमा घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेकै हो। फेरि तँलाई मात्र डाकौँ भने पनि ऊ पनि पछि लागेर आउला कि भन्ने संशयले तँलाई पनि डाक्न सकिन। तँ दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि त गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। फेरि तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ।
त्यसले मेरो यज्ञमा के नै वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनि मनले सहन नसकी राता राता आँखा पारेर क्रोधले नाग जस्तै लामो श्वास फेरी सुस्केर हाल्दै धारा किटी जुरुक्क उठेर भूमिमा लात्तले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा फाल हाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी देहत्याग वर्णनं नाम षष्ठोऽध्यायः। हरे नमः। ॐ। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ।